आदरणीय दर्शकहरू, फेरि पनि अर्को तपाईँहरूलाई यो दृश्य, यो पदम के अरे पद्मा कोलोनी भनिन्छ, यो पूर्ण रूपमा चाहिँ डुबान भएको देखिन्छ। साथै यहाँ चाहिँ एउटा पोखरी जस्तो भएको देखिन्छ भने एक तल्ला यो त पद्मा पोखरी के अरे पद्मा कोलोनी चाहिँ दुई तल्लासम्म पुग्न थालेको जस्तो देखिन्छ। यो देख्दा चाहिँ पारिपट्टि पनि यस्तै छ। तपाईँहरूको सामान झिक्नु भयो दिदी?
गाई लगिहाल्यो सबै।
गाई लग्नुभयो। अनि त्यो दाई
हजुर, गाई सामान 5वटा गाई
5वटा गाई, अनि त्यो चिया पसल दाई कहाँ जानुभयो?
उनीहरू त गयो, सामान लगेको बाख्राहरू सबै लगिहाल्यो, सामान सबै लग्यो, सबै लग्यो, पुल सुल त्यो बाख्रा 9वटा थिए, 9वटा हजुर, 19वटा बाख्रा, 9वटा होइन 19वटा बाख्रा।
उहाँको अर्को बाख्रा लग्यो, त्यो पुल पनि लग्यो उहाँको। अनि त्यो बाख्रा कति थियो उहाँ दाईको? त्यो 9वटै बाख्रा लग्यो, त्यो चिया पसल पुरै लग्यो उहाँको।
चिया पसल सबै लग्यो, हाम्रो कटेजहरू सबै, गाई 5
गाईको मतलब तपाईँ भनेपछि गाई बाँच्यो अनि यही सामान
होइन, गाई बाँचेन नि, गाई लग्यो सबै।
कतिवटा थियो तपाईँको?
5वटा बासा बासी गरेर 7वटा थिए।
7वटा तपाईँको सामान।
लग्यो गाई।
अनि अरू त्यहाँ चाहिँ कसको चाहिँ क्षति भयो?
क्षति सबैजनाको भयो, हाम्रो भयो।
तपाईँको भयो?
अनि त्यहाँबाट अर्को माथिबाट एउटा बटै बाली दाई हुनुहुन्थ्यो, उहाँको बटै थियो होला लगभग 200-300 होला, कुखुरा थिए सबै सबै।
बटाइ कति थियो? ती सबै लग्यो। कति बजीतिर यो तपाईँलाई यो ठुलो भएको त? अनि हामी त्यहीँ हुँदाखेरि तपाईँहरू हामीसँगै थियौँ होइन? सँगै हुँदाखेरि त अलिअलि आइरहेको थियो होइन?
हजुर,
थाहा भएन नि त, कसरी थाहा हुन्छ?
थाहा भएन बस्नु।
कसरी थाहा हुन्छ?
पर्दैन, थाहै हुँदैन।
थाहा हुँदैन नि त, यो त विपद व्यवस्था।
अनि गाई भयो अब बच्चा एक्लै, अनि सर्टसुट गरेर गाईबाट फुकाइदिनु बा भयो भने त्यो सम्भवै भएन के, मम्मीहरू नि आउनुभयो फुकाउने भनेर।
अनि यत्रो यहाँसम्म त जिन्दगी आएको छैन पानी, यत्रो वर्ष भयो।
के गर्ने के गर्ने भयो?
के गर्ने भने खोलाबाट तर्न सकिनँ, अब के गर्ने भन्ने भयो, सामान झिक्न सकेन, आइहाल्यो आधी बेरी डुबायो यति यति। अनि अब यो अलिकति सामान चाहिँ
भनेपछि तपाईँहरूलाई कति बजी थाहा भयो यो? कति बजी त्यति आयो समय?
तपाईँको यो 4 बजीदेखि त खोलो अलिअलि पसेको हो होइन, 4 बजीदेखि हजुर
ए खोलो 4 बजे राति बेलुका गयो, तर 4 बजे पछि चाहिँ
होइन, बिहान बेलुकाको 4 बजीबाटै खोलो अलिअलि पस्न लागेको हो नि त।
हो, हामी थियौँ, सँगै थियौँ हो।
हजुर, त्यहाँबाट अनि 4 बजी पस्न लागेपछि अब सामानहरू झिक्ने भनेपछि 5 बजीबाट आधी बेर त्यो पोखरीबाट खोलो छिरेर डुबाइहाल्यो। यसो यो दरा झिक्ने भनेको सकिएन, त्यहाँ छोड्यो, आमा र बाबुलाई पठायो माथि, त्यहाँबाट चढ्न सकेन, बस्ती चाहिँ निकाल्ने हो कि भनेर गयो, त्यहाँबाट आधी बाटो जानै सकेन, अनि लगिहाल्यो बस्ती, कटेज सटेज सबै लग्यो, त्यो भयो।
हजुर। एहे ओहो, डर।
मान्छे त केही क्षति भएन।
अनि तपाईँको कति क्षति भयो?
त्यति तपाईँको यताउता सबै गर्दाखेरि 12-13 लाख हजुर।
12-13 लाख जति गयो। अनि त्यो चिया पसल दाईको नाम के अरे?
हरि दाई भन्छ मकैती।
हरि दाईको कति भयो?
हजुर, मकैती मलाई अलिक थाहा भएन कति, अब 19वटा बाख्रा हो पसल।
अलिक ओ पसल।
हजुर, बटै दाईको नि थियो होला लगभग 2-3 लाखको कुखुराहरू थियो होला।
अनि अर्को त्यो बट्टाइ दाई 2-3 लाख थियो। अरू को को थियो तपाईँहरूको छिमेकी?
छिमेकी अनि यता यता भैयाहरू बसेको थिए, खासै उनीहरू त भर्खर आएर रुममा मात्रै बसेको हो, सामान थिएन होला।
भैया बसेको थिए। हजुर
अनि अरू आएको थिए दुईजना बसेको थियो बुढाबुढी, उनीहरू चाहिँ पानी आउनुभन्दा पहिला 2-4 दिन अगाडि नै जानुभएको थियो, साँझ लागेर त्यो पनि सामान कति थियो क्षति भइहाल्यो।
हजुर हजुर हजुर।
हजुर, अनि हाम्रो चाहिँ गाई बस्नु सबै 12-13 लाख रुपियाँको चाहिँ गयो क्षति भनौँ न।
अब ल, यो बेला दुःखद घडी हो, समय हो होइन, तर त्यो गाई पनि एकदमै त्यही गाईले बुवाको तपाईँहरूको जीवन चलिरहेको थियो होइन, बालबच्चा पढाउने होइन।
हजुर, त्यही गाईले खाइरहेको थियो। हजुर,
अनि यो हुँदै गर्दा यहाँ छ नि, यहाँ यो ओरतिर परतिरको यो यहाँ पनि गाई, यहाँ भेडा,
यहाँ पनि डुबायो, तर कुखुराहरू केही भएको छैन, सामानहरू सार्नु भयो उनीहरूले त, भेडाहरू सार्नु भयो, अहिले सार्दै हुन्छ माथि, डुबाउनु चाहिँ डुबायो, तर सामानहरू सारिसक्नु भयो उनीहरूले
यहाँ भेडाहरू पालेको थियो नि यो दाइले एउटा। हजुर, साह्रो भने त तपाईँहरू जस्तो क्षति चाहिँ बढी भएन त, किनकि पाए अहिले हो।
भएन। उहाँहरूको चाहिँ अब निकाल्न पायो, अहिले बिहान भयो, हाम्रो चाहिँ बेलुकैदेखि आयो नि त।
तपाईँहरूको चाहिँ अब यहाँ उहाँहरूको अलिक नजिक पनि भयो, तपाईँहरूको चाहिँ अलिक पर पनि भयो, खोलाको छेउमा भएको कारणले त्यस्तो भयो होइन।
हजुर हजुर, खोलाकै छेउमा भयो,
अब यो अवस्थामा सरकारले, वडाले तपाईँलाई के हेरेछ? केही
छैन केही हेरेको छैन हामीले, केही पनि छैन।
पनि पाएको छैन। अनि खाना बस्न तपाईँले कसरी व्यवस्था गर्नु?
हजुर, खाना बस्न एउटा बहिनी हुनुहुन्थ्यो, त्यो बहिनीमा बस्यौँ।
यहाँ बहिनी हुनुहुन्छ
हजुर, ऊ माथि होइन, माथि हुनुहुन्छ रुममा, बहिनीको आफूसँग बहिनी, बहिनीले चाहिँ एउटा सानो रुम खोलिदिनु भएको थियो, हस्पिटलमा जब गर्नुहुन्थ्यो।
रुममा?
अनि सामान चाहिँ त्यहाँ लाने भनेको पानी आएर झिक्नै दिएन, केही झिकेन, खाएको छैनौँ हामीले केही पनि। अब बच्चा बिल्ली गाईको माया भन्नु न, तिनै वस्तु गरेर खाइएको थियो।
ओहो, गाईको मायाले खाएको थियो हो
आमा हुनुहुन्छ, बुढी आमाले सम्झाउनु गाह्रो भएको छ। बुढी आमाले अब के के राख्नुभयो दराजमा, सुन सुन के के थियो त्यो पनि लगेको झिक्न पाउनु भएन।
आमा रुवा। ओहो,
पैसा सैसा कति भत्ताबाट झिकेर ल्याउनु भएको अस्ति, त्यो पनि झिक्न पाउनु भएन। लुगासुगा एउटा झिक्न पाउनु भएन।
सबै सामग्री चाहिँ बगेर लग्यो।
हजुर, सबै लग्यो।
ल, अब कसैले यदि तपाईँलाई सहायता यदि कसैले गर्न चाह्यो भने तपाईँको यो दुःखमा घडीमा होइन, अब हामी सम्पूर्ण नेपालीले यस्तो बेलामा त सहायता गर्नुपर्छ।
हजुर,
तपाईँलाई अब कसैले गाई दिने वा तपाईँको केही सहायता तपाईँलाई गर्नु पऱ्यो भने हजुरलाई कसरी सम्पर्क गर्ने? तपाईँको अब यो आँसु देखेर मलाई पनि रुन मन लागिरहेछ।
नम्बर उसमा अरे, मेरो बुढोको नम्बर छ है, 97 45 30 69 52, 97 45 30 69 52।
नम्बर भन्नुहोस् त, यहीँ भनिदिनुहोस्। 52, फेरि भन्नुहोस् एकचोटि। यो चाहिँ तपाईँको श्रीमानको हो।
श्रीमानको। हजुर, मेरो दुईवटा बच्चा,
श्रीमानको। तपाईँको बच्चाहरू कतिजना छन्?
ती बच्चाहरू सकुशल छन्?
हजुर, कुशल छन्।
भनेपछि उनीहरू आज अब शनिबार भयो, अब स्कुल जान पनि ड्रेस पनि सबै बगाइहाल्यो।
छैन, त्यो सबै बगायो। अब स्कुल अब स्कुल जान आँट्यो पनि।
भनेपछि तपाईँहरूसँग लुगा पनि अब यही एक जोड मात्र।
लुगाहरू यही लाएको मात्रै हो सबैको, बाबुको आमाहरूको सबै लुगाहरू सबै लगिहाल्यो।
ल दर्शकहरू, यो विपद व्यवस्था त हजुरको नाम
मेरो नाम सरस्वती बस्नेत।
सरस्वती बस्नेतजी, अनि त्यसपछि अर्को दाईको नाम के अरे?
हरि।
हरि तामाङ, तामाङ दाई, अर्को बट्टे पढ्ने दाई
हजुर, उसलाई चाहिँ के हजुर के नाम थियो मलाई थाहा भएन,
के नाम थियो है? जस त तपाईँले पछि खोजेर उहाँहरूको चाहिँ बढी क्षति भएको छ यो उसमा। अरू क्षति भएको छ कोही त्यस्तो?
त्यति थाहा भएन सर हामीलाई।
अब त तपाईँहरू आफ्नो आपतमा मिलाउँदा मिलाउँदा आफ्नै अब अरूको सोच्ने कुरै आएन।
आपतमा पऱ्यौँ हामी। हजुर हजुर हजुर, सोच्नै भएन।
ल अब अनि यो के बोकेर ल्याउनु भयो त हजुर?
यो बट्टा बुट्टी छ यहाँनिर, त्यहाँ यहाँ बट्टा थिएँ दुई चारवटा बट्टा यहाँ राख्नुभयो।
यहाँ राख्नुभएको थियो त्यो चाहिँ?
यति बट्टा चाहिँ झिक्न मेरो माइतीको मम्मी आउनु भएछ, खोला आइहाल्यो, झिक्नै सक्ने, यति चाहिँ झिक्दिनु भनेर फत्त झिकिदिनु भयो।
हजुर हजुर
अनि त्यसपछि केही न त्यो किचनको सामान थियो बट्टाहरू, त्यो झिक्नु भनेर खाने सामान लगेर केही सबै लगिहाल्यो।
हजुर। अनि हजुरहरू चाहिँ त्यहाँ चाहिँ भाडामा बस्नुभएको थियो कि?
भाडामा हजुर, भाडामा वर्षमा होइन महिनामा 7,000 तिर्नु पर्ने भयो।
भाडामा वर्षको तिर्नुहुन्थ्यो? 7,000 तिरेर आफ्नै संरचना तपाईँ टहरो बनाएर बस्ने, त्यहीँ गाई पाल्ने।
हजुर हजुर सर, हजुर हजुर,
त्यो गाईले तपाईँहरूलाई चाहिँ भन्नु अहिले त बगाएर चाहिँ उहाँलाई गाईहरूलाई लगेको छ। कतिवटा गाई भन्नुभयो?
7वटा बाचा बाची गरेर।
7वटा गाई लगेको बाछा बाछी गरेर।
हजुर,
त्यो गाईले तपाईँहरूको चाहिँ पालेको छ, तपाईँहरूलाई कति इन्कममा आउँथ्यो?
हामीलाई पालेको कुतेर बच्चा पढाउन त्यसैबाट, अलिअलि सञ्चित गर्न त्यसैबाट थियो, बच्चाहरू पढाउन स्कुलमा फी तिर्नलाई त्यहीबाट, अहिले बच्यो पनि।
ए भने सम्पूर्ण त तपाईँको एउटा चाहिँ आधारशिला त्यही गाई थियो, त्यही गाईबाट बच्चा पढाउने खाने त्यही उसमा।
हजुर, त्यहीबाट बच्चा पढाउने खाने त्यही, आमाहरूलाई हेर्ने त्यही। हजुर,
भनेपछि अहिले त्यो त अब यो त भनेपछि कति वर्षसम्म तपाईँले भन्नु यो गाई पालन गर्नुभएको थियो?
गाई पाल्नु गरेको यहाँ आएको 2 वर्ष भयो।
2 वर्षदेखि तपाईँहरूको पूर्ण रूपमा तपाईँ यसमै निर्भर हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
तर यति खोलो यति खोलो आउँछ भनेर तपाईँले त कल्पना गर्ने कुरै आएन। यो त 40 वर्ष अगाडि आएको थियो यस्तै, अहिले आयो यो उसमा।
हजुर, थाहा भएन। हजुर हजुर,
ल तपाईँको यो दुःख समयमा होइन धेरैले सहायता गरून् तपाईँलाई मद्दत गरून्, तपाईँको आँसु पुछिदिउन्। तपाईँले चाहिँ जुन गाई गुमाउनु भएको छ, जुन सम्पत्ति गुमाउनु भएको छ, सरकारले पनि केही हेरोस्। उहाँ को हुनुहुन्छ तपाईँ?
बुबा आइपुग्नु भयो।
ल बुवालाई पनि आपद विपद छ, अनि यो अवस्थामा बुवा हजुर साह्रै आपद पर्यो होइन।
हजुर हजुर।
अब छोरीको दुःख देखेर बा हेर्नु आँखाभरि केही भन्न सक्ने अवस्था छैन, हामी पनि अक्कमक्क परेका छौँ। ल हुन्छ, तपाईँहरू बिस्तारै लाग्नु, यो नम्बर छँदैछ यहाँ, यदि कोही महानुभावहरूले तपाईँलाई सहायता गर्न चाह्यो भने तपाईँलाई मद्दत गर्न तपाईँले गर्न सक्नुहुन्छ।
हस्
ल हस् हस्।
हस् सर।
ल आदरणीय दर्शकहरू, उहाँको बुवा हुनुहुन्छ।
मम्मी पनि आउनु छ।
पानी हेर्नुहोस्, यस्तो यो भयावह अवस्था, समुद्रै भएको जस्तो देखिन्छ, पुरै घरहरू चाहिँ भएको छ। उहाँ तपाईँको आमा हो?
हजुर, आमा आइपुग्नु भयो।
ल आमा आउनुभयो, आमा रोएर चाहिँ बिहाल छ आमाको पनि।
हजुर, आउनु न।
अब खोलोको अवस्था देखेर दर्शकहरू हामीलाई चाहिँ अब यो रुन पनि हामी सकेका छैनौँ, आमालाई पनि विपद परेको छ।
फोटो खिचाउनु
आमाको नाम के पर्यो?
कुमारी थापा।
थापा आमा हुनुहुन्छ। अनि उहाँको उहाँ ड्याडी हुनुहुन्छ।
मेरो जयबहादुर थापा। तयारी हो।
खै सुटकेस थियो लिएर जानु।
ल आमा हजुर, अब छोरीको हामीले सुनिरहने कथा, छोरीले सबै गाई लग्यो, आधारशिला लग्यो। अब यो बेला तपाईँहरूले चाहिँ हिम्मत गर्नुपर्छ होइन। अब फेरि अब तपाईँहरूलाई सरकारले हुन्छ कि अब चाहिँ महानुभावहरूले तपाईँलाई सहायता गर्नुहुन्छ। तपाईँले यो चाहिँ छोरीको अवस्था यस्तो भएको कति बजे थाहा पाउनुभयो आमा हजुर?
म त 6 बजे आइपुगेको सर, 6 बजे यहाँ आइपुग्दा निकाल्नु सकेनन्।
उधार
उधार यिनीहरूलाई चाहिँ बल्ल बल्ल निकालेँ, एउटा बाबु माथि नि छ।
ओहो, उहाँहरू त त्यहीँ अब हामी यहीँ उ गर्छौँ भनेर बसिरहेको थिए।
हजुर, तर आएर निकालेँ, अरू सकिएन के हेर्नु न।
होइन ठिकै छ आमा, यो विपद अवस्थामा सरकारले पनि केही न तपाईँ जानु, चिसो लाग्छ, एकदमै चिसो पानी रहेछ, पेट दुख्ने पानी रहेछ, हेर्नु चिसो लगाएर पेट दुख्ने रहेछ है।
उता निस्क्यो, उता निस्क्यो, उता बाहिर।
अनि यो अवस्थामा छ अब धेरै, अब उहाँको गाईहरू 7वटा गाई बगाइहाल्यो होइन।
हजुर, अस्ति भर्खर 1.5 लाख हालेर स्कुटर ल्याउनु भएको थियो, त्यहाँदेखि निकाल्न सक्नु भएन भएको सुनहरू सबै आमालाई कराइराख्नु भएको थियो।
स्कुटर लग्यो नि त। स्कुटर, नयाँ स्कुटर लग्यो है।
हजुर, 1.5 लाख हालेर अस्ति मात्रै ल्याउनु भएको आमाले।
हे प्रभु,
आमाको भत्ताको पैसा निकाली निकाली छोराले मलाई सुत्दैन भने पनि किनिदिनु भएको।
आमा कति दुःख, कति अब यो थाहै भएन यत्रो पानी आउँछ भनेर, यस्तो विपद आउँछ भनेर। र आमा हजुर, हामी तपाईँको छोरीको साथमा तपाईँको यो आँसु देखेर हामीलाई पनि रौँ रौँ लागिरहेछ। सारा नेपालीहरू यो अवस्थातिर रोएका छन् होइन। यो पानी जसरी चाहिँ बगेको छ त्यसरी नै हामी सबैजना रोइरहेको छौँ। ल हुन्छ, तपाईँको अब छोरीको नम्बर, ज्वाइँ साहबको नम्बर हामीले यहाँ राखिदिएका छौँ, उहाँहरूले सहायता तपाईँहरूलाई गर्नुहुन्छ। ल आमा हजुर, अब केही गर्न सकिएन यो अवस्थामा। अनि खाने बस्ने व्यवस्था कसरी मिलाइरहनु भएको छ त?
हजुर, अहिले त केही छैन सर। अब यिनीहरूले त के खाए बेलुका यिनीहरूलाई मात्रै हजुर, केही छैन।
भोकै छन् भन्दै हुन्छ बिचरा।
उही छोरीको नन्दको कोठा थियो, त्यही कोठामा नन्द चाहिँ यो कोठामा निकालेर चाहिँ पुर्याइराखेको। फेरि माथि पुगेर नानीहरू निकालेर माथि पनि त्यस्तै खोलो पसिरहेको छ चुडीखेलमा पनि।
माथि नै खोला पसेर माथि पनि बिहानै आउँथ्यो भने खोला।
ए भनेपछि तपाईँको घरमा
हजुर, वहीँ पसेर अनि फेरि बाबुहरू अलि माथि पुर्याएर अनिखेर आएको हिँड्दै हिँड्दै।
हिँड्दै आएको। अब ओहो, चुनीखेलबाट आउनु त धेरै समय पनि लाग्यो होला हिँड्दै।
हजुर।
ल ल, अब आमा बा तपाईँ बिस्तारै लाग्नु होला, उहाँको नम्बर छ, हामी केही भयो भने सम्पर्क गर्छौँ। ल हस् हस्, नमस्कार। आदरणीय दर्शकहरू, यो दुःखदायक पीडा, थाम्न नसक्ने आँसु उहाँहरूको। अब नेपाली, धेरै नेपाली रोएका छन्। यो पानीले, यो बाढीले चाहिँ पीडा दिएको छ उहाँहरू। बुबा आमा छोरीको यो कथा, यो व्यथा तपाईँहरूलाई देखायौँ। उहाँहरू एकदमै अब यहाँबाट चाहिँ चुनीखेल जाने कि नन्दकोमा जाने कि अब के गर्ने भन्ने छ। यो समयमा चाहिँ सरकारले, महानुभावहरूले जसले चाहिँ गर्न सक्छन् उहाँहरूलाई के गर्नलाई पनि हामी अनुरोध गर्छौँ। यस्तै अब हजारौँ लाखौँ मानिसहरू प्रभावित पनि भएका छन्, उहाँहरूलाई पनि गर्नुपर्ने हुन्छ, सरकारले पनि गर्नुपर्ने हुन्छ, स्थानीय सरकार, केन्द्रीय सरकारले पनि यो समयमा चाहिँ सहायता सहयोग गर्नलाई हामी अनुरोध पनि गर्दछौँ। एकदमै दुःखदायक छ दर्शकहरू। यो खोला हेर्नुहोस् त, यहाँसम्म आएको छ। यो एउटा ठुलो चौडी थियो होइन, यो चौडीभित्र प्रवेश गरेको छ खोला। खोलाले आफ्नो धार, आफ्नो बाटो रोजेको छ। यो पद्मा कोलोनी जो चाहिँ बेच्नको लागि घरहरू राखिएको थियो, पूर्ण रूपमा डुबाएको छ। यहाँ पनि ठुलो क्षति भएको छ। जसले लगानी गर्नुभएको छ, यो अब बिक्नलाई मानिसले यो दृश्य हेरेपछि चाहिँ डराउँछन्, ओहो यत्रो करोडौँको घर कसरी किन्ने पनि भन्ने मानिसहरूलाई हुनसक्छ। ल आजलाई हामी यो दृश्यबाट चाहिँ आज हामी ओझेल हुन्छौँ। धन्यवाद।